सेलिब्रेटी हुनुभयो,
के भन्न चाहनुहुन्छ अब?
खगेन्द्र सुनारलाई तपाईँ सडकमा आउनु थियो, आइसक्नुभयो, अब नआउनुहोस्, नीति तथा कार्यक्रममा आएन, त्यहाँ खोज्नुहोस् होइन। तपाईँ हिजो अभियन्ता हुनुहुन्थ्यो, एकजना दुईजनालाई न्याय दिन सक्ने हुनुहुन्थ्यो, अहिले राज्यमा हुनुहुन्छ, राज्यले सिङ्गो राष्ट्रलाई, सिङ्गो सीमान्तकृत वर्गलाई, सिङ्गो दलितलाई न्याय दिने हो। त्यो न्यायमा नीति तथा कार्यक्रम खोज्नुहोस्। तपाईँ सडकमा नआउनुहोस्, रङ्गमञ्च नदेखाउनुहोस्, नाटक नदेखाउनुहोस्।
गहिरो खाडल हाम्रो भयो एउटा दलित समुदाय र उच्च समुदाय बिच भए तापनि, तर यो खाडल भनेको सम्पूर्ण समुदायमा छ क्या। एउटा बाहुन र छेत्री बिचमा छ होइन, अनि जनजाति बिचमा छ, थारूदेखि लिएर दलितदेखि लिएर दलितमा पनि विभिन्न समुदायहरू छन्।
त्यो भित्र पनि छ फेरि।
यो धेरै समुदायहरू बिचको खाडल हो क्या।
आजको त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त होइन प्रत्यक्ष जनताबाट निर्वाचित भएर जनप्रतिनिधि जान्छ त ऊ सीमान्तकृत वर्गको हुँ त भन्दै होइन त भन्दै भन्दैन नि, उसले अस्वीकार त गर्दैन, ऊ नागरिककै राज्य हो, तर उसको व्यवहारले देखाउँदैन नि त होइन। एउटा पुँजीपति वर्गलाई जसरी तपाईँ अहिले यसरी जसरी अहिले घाम तातो सहेर रिपोर्टिङ गरिरहनुहुन्छ नि, त्यो गोर्खापत्रलाई तपाईँहरूको सङ्घर्ष थाहा हुन्छ? हुँदैन कि। त्यो गोर्खापत्रलाई तपाईँहरूको सङ्घर्ष थाहा हुँदैन नि त, ऊ राज्यको ढुकुटीबाट तलब पाएर मिडिया चलाइरहेछ नि त। यो घाम पसिना गरेर यसरी घाम नबनी पानी नबनी रिपोर्टिङ गर्नुको पीडा तपाईँहरूलाई मात्रै थाहा हुन्छ कि तपाईँहरूको श्रमको त्यो तपाईँहरूलाई मात्रै हुन्छ। यो सदनमा ती मान्छेहरू छन् त, त्यो श्रमजीवी वर्ग छ त छैन नि त। अनि उसलाई कसरी ऊ रासपा पार्टी मान्नुहोस् होइन, एक थान शासक वर्गको पार्टी हो क्या, एक थान पुँजीपति वर्गको पार्टी हो के। सबै रूपमा सम्पन्न वर्गले त त्यो सीमान्तकृत वर्गको न्यायको लागि खोज्छ त, उसलाई पीडा फिल हुन्छ त? हुँदैन नि त। आज पनि त्यही भाव हो नि त। गैर दलितले अहिले पनि स्वीकार्दैन नि त। हामीले जात व्यवस्था बनाएर हाम्रो हिजो हाम्रो पुर्खाले जात व्यवस्था बनाइदिएर हामीले सिप शरण शोषणसहित धारो छोएको नाममा, चुलो छोएको नाममा मान्छे मारेका भनेर अहिले पनि स्वीकार्न तयार छ त गैर दलित?
अब लामो समय खगेन्द्रजी यहाँ साङ्लो बाँधेर बस्नुभयो, तपाईँलाई थाहा छ।
छैन नि त।
दलितको लागि दलित भनेर चाहिँ उहाँले धेरै लामो सङ्घर्ष पनि गर्नुभयो, शासकहरूसँग लडेर चाहिँ दलितका अधिकार लिन्छ भन्नुहुन्थ्यो, तर आफै सांसद भएपछि त च्वाक्क बोल्नुहुन्न त।
त्यो अब म के भन्छु भने खगेन्द्र सुनार मात्रै नभएर जात व्यवस्थाको जड कहाँ छ भनेर नखोजेर जात व्यवस्थालाई अन्त्य गर्ने नीति तथा कार्यक्रम नल्याएर होइन, त्यो रोडम्याप नै नबनाएर त्यो एक थान वर्गहरूलाई समेटेर जानु भनेको त्यो आफ्नो लागि मात्रै हो कि। त्यो सत्ता पचाउनु, सत्तामा गएर भत्ता पचाउनु, गाडी चढ्नु, सांसद बन्नु, मन्त्री बन्नु, त्यो सोख मात्रै हो। उहाँको सोख थियो, उहाँले सोख पुरा गर्नुभयो। आज पनि प्रधानमन्त्री उहाँकै छ, सांसद उहाँ नै हुनुहुन्छ, गृहमन्त्री उहाँकै छ होइन, पुरै मन्त्री क्याबिनेट उहाँको छ, दुई तिहाईको सरकार छ। उहाँले नीति तथा कार्यक्रम आएन मेरो वर्गको लागि भनेर बोल्न सक्नुहुन्थ्यो त, तर फेरि सडकमा आएर नाटक रङ्गमञ्च देखाइराख्नुहुन्छ, आउनुहुन्छ, टक्क फोटो खिच्नुहुन्छ, जानुहुन्छ। बोल्नु भयो त
उहाँ सेलिब्रेटी हुनुभयो।
तपाईँ खगेन्द्र सुनारलाई के भन्न चाहनुहुन्छ अब?
खगेन्द्र सुनारलाई तपाईँ सडकमा आउनु थियो, आइसक्नुभयो, अब नआउनुहोस्, नीति तथा कार्यक्रममा आएन, त्यहाँ खोज्नुहोस् होइन। तपाईँ हिजो अभियन्ता हुनुहुन्थ्यो, एकजना दुईजनालाई न्याय दिन सक्ने हुनुहुन्थ्यो, अहिले राज्यमा हुनुहुन्छ, राज्यले सिङ्गो राष्ट्रलाई, सिङ्गो सीमान्तकृत वर्गलाई, सिङ्गो दलितलाई न्याय दिने हो। त्यो न्यायमा नीति तथा कार्यक्रम खोज्नुहोस्। तपाईँ सडकमा नआउनुहोस्, रङ्गमञ्च नदेखाउनुहोस्, नाटक नदेखाउनुहोस्। तपाईँको स्वार्थ पुरा भइसकेको छ भने चुप्प लाग्नुहोस्। जात व्यवस्था अन्त्य गर्नलाई मुक्ति खोज्न जानु भएको हो भने नीति तथा कार्यक्रम खोज्नुहोस् भन्छु के।
अब तपाईँहरूको खासमा आन्दोलन त हरेक पटक गर्नुहुन्छ, संविधान कानुनमा कमजोरी छ अथवा तपाईँहरूको सङ्घर्षमा चाहिँ केही कमी कमजोरी भयो अथवा कमजोर भयो सङ्घर्ष, के हो अधिकार प्राप्ति किन भएन भन्ने
हाम्रो सङ्घर्षमा कसरी कमजोर हुन्छ? हाम्रो सङ्घर्षमा कसरी कमजोर हुन्छ? हिजो देश एकीकरण गर्नेदेखि लिएर अहिलेसम्म दलित हरेक आन्दोलनको फ्रन्ट लाइनमा भएर गोली खान तयार छ, गोली खाएको पनि छ होइन। 62-63को जनआन्दोलन हेरौँ, 10 वर्ष जनयुद्ध हेरौँ होइन, पृथ्वीनारायण शाहले एकीकरण त गरे होइनन्, त्यही समुदायलाई हतियार दिएर एकीकरण गरे हो नि त।
विषय नगर।
त्यो वर्ग थियो नि त, थिएन त? उहाँलाई ब्याक सपोर्ट गर्ने हाम्रो पुर्खा, मेरो समुदाय, मेरो वर्ग काहीँ पनि छैन आन्दोलनमा चुकेको।
होइन, मैले भन्न खोजेको छ नि व्यवस्था परिवर्तन,
तर संविधान व्यवस्था परिवर्तन भन्दा पनि यो पहिलेको व्यवस्था त पुरै जात व्यवस्था नै जलमल नै थियो। त्यसपछिको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि देखावटी व्यवस्था भयो के, किनभने गणतन्त्र मात्रै भयो, तर गणतन्त्र कसको भयो भने नव उपनिवेश होइन, अर्धसामन्ती दलालहरूको भयो के।
मैले भन्न खोजेको तपाईँहरू व्यवस्थाको लागि त लड्नुभयो, तर आफ्नै अधिकारको लागि तपाईँहरूको सङ्घर्ष पुगेन कि भन्ने हो क्या।
निर्वाचन प्रणाली पनि दलालहरूको छ नि त। हाम्रो सङ्घर्ष पुग्या नपुग्या होइन, त्यो नीति तथा कार्यक्रम बनाउने ठाउँमा होइन।
साठी लाख हुनुहुन्छ तपाईँहरू।
हाम्रा मान्छेहरू नपुगेका हुन्। हाम्रा मान्छेहरूलाई त्यहाँबाट पनि जातका आधारमा पेलिएर पछाडि फालेर त्यो नीति तथा कार्यक्रम बनाउने संविधान लेख्ने ठाउँमा पनि हाम्रा मान्छेहरू पछाडि राखेर शासकहरूले गएर आफ्नै रजाइ गरेर लेखिएको हो क्या
त्यो कारणले तपाईँहरूले दुःख पाइराख्नु भएको छ।
हो।
हस्, धन्यवाद।
धन्यवाद।
सभ्य र शान्त समाज चाहन्छ कि नेपाल सरकारले अब लड्न तयार छ र हिंसात्मक समाज चाहन्छ, त्यो चाहिँ हामीले चाहिँ सरकारको लागि यो च्यालेन्जको विषय छ र हामीले निरन्तर रूपमा चाहिँ सङ्घर्ष
अब तपाईँहरू 13 लगभग 14% हाराहारीमा नेपालको जनसङ्ख्या अनुसार तपाईँहरू हुनुहुन्छ होइन, तर तपाईँहरूमा पनि एकता, एकबद्धता, कुनै पार्टीको जस्तो भिन्नता छ के? एकरूपता किन हुन सकिरहेको छैन तपाईँहरू?
यो एकरूपता छैन। जहाँ जसलाई जे समस्या पर्छ त्यसरी नै आवाज उठाइराख्नु भएको छ, आफ्नो ठाउँबाट आवाज उठाइराख्नु भएको छ। जसलाई अलि बढी दुखेको हुन्छ, जसलाई अलि बढी चोट लागेको हुन्छ, उही नै दुखेर चाहिँ सडकमा आउने हो, उसैले आवाज उठाउने हो। कसैलाई कोठा पाइएन उहाँले आफ्नै विषयलाई लिएर चाहिँ बोलिराख्नु भएको छ। यो भनेको के हो, कसरी बुझ्नु होला भने तपाईँहरूले चाहिँ अब दलित समुदाय चाहिँ सधैँ उत्पीडन भएर सधैँ दलिएर बस्नेवाला छैन, सधैँ सहेर चुप लाएर बस्नेवाला छैन। अब ठाउँ ठाउँबाट विभिन्न जति पनि समस्याहरू आउँछन् उहाँहरूलाई जति चाहिँ जहाँ जहाँ दबाइन्छ, जहाँ जहाँ दलाइन्छ, जहाँ जहाँ अन्याय हुन्छ त्यहीँबाट आफ्नो ठाउँबाट उठिरहनु भएको छ। अब साँच्चीकै उठ्नुहुनेछ सबैजना चाहिँ भनेर चाहिँ हामीले
कारबाहीको दायरामा त्यति ल्याएको सुनिँदैन होइन। केही समस्या होला, समस्या कोठा पाएन भने केही समय समस्या उठ्छ, तर त्यसलाई कानुनी कारबाहीमा फितलो देखिन्छ क्या।
हजुर
यो संस्थागत रूपमै कतै कतै न कतै कानुनमै केही लुप होलहरू छ अथवा के छ खास?
कानुनी व्यवस्था पनि अब साँच्चीकै मुक्तिको लागि बनेको छैन होइन। साँच्चीकै मुक्ति चाहन्छ भने नेपाल सरकारले चाहिँ छुट्टै मन्त्रालय गठन गरेर यो हाम्रो मात्र यो गहिरो खाडल हाम्रो भयो एउटा दलित समुदाय र उच्च समुदाय बिच भए तापनि तर यो खाडल भनेको सम्पूर्ण समुदायमा छ क्या। एउटा बाहुन र छेत्री बिचमा छ होइन, अनि जनजाति बिचमा छ, थारूदेखि लिएर दलितदेखि लिएर दलितमा पनि विभिन्न समुदायहरू छन्।
त्यो भित्र पनि छ फेरि।
यो धेरै समुदायहरू बिचको खाडल हो क्या। यो लगायत समाजमा चाहिँ विभिन्न किसिमको चाहिँ विभेदहरू भइरहेको छ। एउटा कलरको आधारमा हुन्छ, हाइटको आधारमा हुन्छ, फरक क्षमता भएकै आधारमा विभेद हुन्छ। त्यस कारणले विभिन्न क्षमता भएका व्यक्तिहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। विभिन्न सबै प्राणीहरूले चाहिँ आफ्नो स्वतन्त्र तरिकाले चाहिँ बाँच्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। र हामी चाहिँ अब मान्छे भन्न चाहन्छौँ स्वतन्त्र भएर चाहिँ
मान्छे तपाईँहरू होइन, मान्छे जो विभेद गरिरहेछ त्यो मान्छे बन्नु पऱ्यो। तपाईँहरू त अलरेडी मान्छे हो नि, विभेद गर्ने मान्छे चाहिँ मान्छे बन्नु पऱ्यो।
हामी त मान्छे हो, तर यो समाजले हामीलाई पनि मान्छे भन्नुपर्छ क्या। अब त्यो
हस्, धन्यवाद।